बोथ, दुवै, दुवैजना भन्छ नि, बोथ अफ you भनेर। तपाईँ दुवैजना, बोथ अफ you हैन। दुवै भनेको के हो त? बोथ। मलाई दुवै मनपर्छ, I like both, दुईवटै मनपर्छ हैन। कुनै कुरा त्यहाँ तपाईँलाई चुज गर्न कसैले यो मनपर्छ कि त्यो मनपर्छ सोध्यो भने चाहिँ मलाई दुवै मनपर्छ, के भन्ने त? I like both. I like both, मलाई दुवै मनपर्छ। I like both. Such, such भनेको यस्तो, यस्तो त्यस्तो हैन। हामी यस्ता कुरा नगर, यस्तो कुरा नगर, यस्तो नहौ भनेर हामी बोल्छौँ नि, के त? सच, सच। यस्तो मूर्ख नबन, don't be such a fool. Fool भनेको त मूर्ख। यस्तो मूर्ख नबन के भन्ने? Don't be such a fool. Don't be such a fool. Same, उस्तै, उही, समान। सेम बोल्छौँ नि, यो त सेम छ, उस्तै छ, हामी कुराकानी गर्दा बोल्छौँ नि हैन, सेम छ भनेर के त? उस्तै, उही, समानको अङ्ग्रेजी मिनिङ हुन्छ सेम। मलाई पनि त्यस्तै लाग्छ, I feel the same. I feel the same, मलाई पनि त्यस्तै लाग्छ। I feel the same. निश्चित, सर्टेन, सर्टेन, निश्चित। हामी निश्चित छौँ, we are certain. We are certain, हामी निश्चित छौँ। We are certain. नजिकै, निकट, नियर। नजिकै, नजिक, निकटलाई के भन्ने त? नियर। तपाईले कसैलाई बोल्नु पर्यो नजिक आउनुहोस् न भनेर, कम नियर, कम नियर, नजिक आउनुहोस्, कम नियर। फार, टाढा। फारको अर्थ के त? टाढा। यो धेरै टाढा छ, it is too far. It is too far, यो धेरै टाढा छ। It is too far. Still, अझै पनि। स्टिल, अझै पनि। अझै पनि पानी परिरहेको छ। It is still raining. It is still raining. अझै पनि पानी परिरहेको छ। It is still raining. Already, पहिले नै। अलरेडी, भइसकेको कुरा हैन, पहिले नै। अलरेडी। ऊ पहिले नै गइसकेको थियो। He had already gone. He had already gone. ऊ पहिले नै गइसकेको थियो। He had already gone. Also, also पनि। Also. म पनि जानेछु। I will also go. I will also go. म पनि जानेछु। I will also go. Always, सधैँ। Always. सधैँ अरूको भलाइ गर। Always do good to others. सधैँ अरूको भलाइ गर, अरूको भलाइ गर्नुहोस्। Always do good to others. Always do good to others. Soon, चाँडै, चाँडै। चाँडै भेटौँला। See you soon. See you soon. चाँडै भेटौँला। See you soon. Early, early यो पनि के त? चाँडै। ओके, अर्ली भनेको पनि चाँडै। चाँडै उठ। Wake up early. Wake up early. Only, मात्र, केवल। ओन्ली। म केवल एउटा रसगुल्ला मात्र खानेछु। जस्तो मिठाईहरूमा हुन्छ नि हैन, धेरै मिठाईमध्ये तपाईँले केवल एउटा अथवा मात्र एउटा भन्नु पर्यो भने, okay, I will only eat two rasgullas. I will only eat two rasgulla. Okay. Build, बनाउनु, निर्माण गर्नु। बिल्ड, बिल्ड। उसले आफ्नो घर बनायो। He built his house. He built his house. उसले आफ्नो घर बनायो। He built his house. Path, बाटो। पाथ। यो बाटोमा जानुहोस्। Go on this path. Go on this path. यो बाटोमा जानुहोस्। Go on this path. Rest, विश्राम, आराम गर्नु, विश्राम लिनु के भने त रेस्ट। आराम लिनुहोस्। Take rest. Take rest. आराम लिनुहोस्। Take rest. Then, तब, त्यति बेला। तब पनि यसको मिनिङ हुन्छ, त्यति बेला पनि के हुन्छ? Then. म त्यति बेला घरमै थिएँ। I was at home then. I was at home then. म त्यति बेला घरमै थिएँ। I was at home then. How, कस्तो, कसरी। हाउ. तिम्रो स्वास्थ्य कस्तो छ? How is your health? How is your health? तिम्रो स्वास्थ्य कस्तो छ? How is your health? कहिल्यै होइन, नेभर। कहिल्यै होइनको लागि चाहिँ हामीले अङ्ग्रेजीमा नेभर भन्छौँ। Okay, never. ऊ कहिल्यै आउँदैन। He never comes. He never comes. ऊ कहिल्यै आउँदैन। He never comes. Early, चाँडै, चाँडै, अर्ली। ऊ चाँडै सुत्छ। He sleeps early. He sleeps early. ऊ चाँडै सुत्छ। He sleeps early. Frequently, बारम्बार। कुनै कुरा तपाईँ बारम्बार गर्नुहुन्छ हैन, बारम्बार हुने गर्छ भने चाहिँ हामीले के भन्छौँ? फ्रिक्वेन्टली। म उसलाई बारम्बार भेट्छु। I meet him frequently. I meet him frequently. म उसलाई बारम्बार भेट्छु। डेली, दैनिक, दैनिक, डेली। ऊ दैनिक स्कुल जान्छ। He goes to school daily. He goes to school daily. ऊ दैनिक स्कुल जान्छ। He goes to school daily. Recently, हालै, हालमा। हालचालै कुनै कुरा भएको छ भने चाहिँ हामीले रिसेन्टली हैन, हालचालै। मैले हालै उहाँलाई भेटेँ, मतलब हालचालै भेटेँ भन्नु पर्यो भने I recently met him. I recently met him. At that time, त्यो समयमा, त्यो समयमा, एट that time, त्यो समयमा ऊ आयो। At that time he came. At that time he came. Ever, कहिल्यै, के भन्ने? कहिल्यैको लागि चाहिँ हामीले एभर, कहिले पनि होइनको लागि चाहिँ हामी नेभर प्रयोग गर्छौँ। कहिल्यै, एभर। के तपाईँले कहिल्यै पढ्नु भएको छ? Have you read? Have you ever read? Have you ever read? के तपाईँले कहिल्यै पढ्नु भएको छ? Have you ever read? Before, को अघि अथवा पहिले, कुनै कुरा अघि अथवा पहिले भएको छ भने बिफोर। 6 बजेभन्दा अगाडि घर आऊ होइन, 6 भन्दा अगाडि घर आऊ, तपाईँले कसैलाई भन्नु पर्यो 6 बजेभन्दा पहिले अथवा अगाडि नै घर आऊ भनेर। Come home before 6।
Come home before 6. Nothing, केही छैन, केही होइन। नथिङ, केही छैन, केही होइनको लागि चाहिँ हामीले के भन्छौँ? नथिङ। उसको झोलामा केही छैन। He has nothing in his bag. He has nothing in his bag. Although, यद्यपि, यद्यपि, यद्यपि उनी बिरामी छन्। Although he is ill. Although he is ill. यद्यपि उनी बिरामी छन्। एज, जसै, जस्तैको लागि चाहिँ हामीले एजको प्रयोग गर्छौँ। मैले भने जस्तै गर। तपाईँले कसैलाई बोल्नु पर्यो, मैले भने जस्तै गर। Do as I say. Do as I say. Some, केही, केही। मसँग केही समय छ। I have some time. I have some time. मसँग केही समय छ। I have some time. Same, उस्तै, समान। उस्तै उस्तै देखिने हैन, समान देखिनेलाई हामीले के भन्छौँ? सेम भन्छौँ हैन। मसँग त्यही किताब छ। I have some book, same book. I have same book. मसँग त्यही किताब छ, उस्तै किताब छ। I have same book. जबकि, वेयरएज। ऊ एउटा डाक्टर हो जबकि म एउटा शिक्षक हो। He is a doctor whereas I am a teacher. In case, यदि, इफ पनि भनिन्छ हामीले यदिको लागि चाहिँ इन केस पनि भनिन्छ। ओके, यदि तपाईँ जानुहुन्छ भने in case you go. In case you go, यदि तपाईँ जानुहुन्छ भने इन केस you go. यस्तो, यस्ता, यस्तो, सच, सच। यस्ता कुरा राम्रो होइनन्। Such things are not good. Such things are not good. यस्ता कुरा राम्रो होइनन्। Such things are not good. केही, केही चिज, केही वस्तु, समथिङ, के भन्ने? समथिङ। मेरो लागि केही बोक्नुहोस्, केही वस्तु, केही चिज बोक्नुहोस् बोल्नु पर्यो। Carry something for me. Carry something for me. For लागि, को लागि, तिम्रो लागि बोल्दा फर you, मेरो लागि फर मी हैन, उनीहरूको लागि फर देम, उसको लागि फर हिम, उनको लागि फर हर हैन, फर भनेको। ओके, मेरो लागि पर्खनुहोस्। Wait for me. Wait for me. मेरो लागि पर्खनुहोस्। Wait for me. त्यसैले, सो, सो। त्यसैले ऊ रोयो। So he cried. So he cried. Till, सम्म, सम्म। सोमबारसम्म। Till Monday. Till Monday, सोमबारसम्म। आवश्यकता, निड, निड। मलाई उस्तै झोला चाहिन्छ। I need same bag. चाहिन्छ अथवा आवश्यकता छ को लागि चाहिँ हामीले निडको प्रयोग गर्छौँ। मलाई उस्तै झोलाको आवश्यकता छ भन्नको लागि पनि I need same bag.
आजदेखि, आजदेखि भनेको चाहिँ फ्रम टुडे। भनिन्छ नि, आजदेखि म त्यहाँ जान्न, आजदेखि म यो काम गर्छु हैन, आजदेखि म यो नयाँ काम सिक्छु हैन, बोलिन्छ नि आजदेखि भनेर चाहिँ अब आउने दिनदेखि आजदेखि भन्न खोजेको। सो आजदेखि म यस्तो गर्नेछु हैन, आउने दिनहरूमा चाहिँ म यस्तो गर्नेछु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ के भने त फ्रम टुडेको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ। आजदेखि म त्यता जाने छैन, आजदेखि म त्यहाँ जाने छैन। I will not go there from today. आजदेखि म त्यहाँ जाने छैन, म त्यहाँ जाने छैन भनेको त I will not go there हैन। अब आजदेखि भन्नु पर्यो भने चाहिँ from today. Okay, from today म त्यहाँ जाने छैन, म त्यहाँ जाने छैन फ्रम टुडे, यसरी पनि तपाईँले बोल्न सक्नुहुन्छ हैन। अर्को छ अबदेखि। अबदेखि फ्रम now अथवा from now onwards, from now on भन्दा पनि हुन्छ, फ्रम now onwards. तपाईँले दुईटाको लागि चाहिँ के त अबदेखि बोल्नु पर्यो, अबदेखि, अहिलेदेखि नै भनेर बोल्नु पर्यो भने चाहिँ अबदेखि वा अहिलेदेखिको लागि चाहिँ from now, from now onwards. Okay, अबदेखि म तिमीसँग कुरा गर्दिनँ, हैन, म तिमीसँग कुरा गर्दिनँ, अबदेखि म तिमीसँग कुरा गर्दिनँ, अबदेखि चाहिँ म तिम्रो घर आउँदा पनि आउन्न, हैन, बोलिन्छ नि। सो अबदेखिको लागि चाहिँ फ्रम now अथवा तपाईँले चाहिँ के भन्ने, फ्रम now onwards. Example हेरौँ, अबदेखि म उसलाई पैसा दिन्न, अबदेखि म उसलाई पैसा दिन्न वा दिने छैन भन्नु पर्यो। I will not give him money from now. यसमा तपाईँले फ्रम now onwards पनि भन्न सक्नुहुन्छ, तपाईँलाई जुन इजी लाग्छ त्यही भन्ने। Okay, I will not give him money from now. Okay, त्यस्तै अर्को छ, अबदेखि हामी नियमको पालना गर्नेछौँ। अबदेखि हामी नियमको पालना गर्नेछौँ। We will follow the rule from now onwards. We will follow the rule from now onwards. Okay, so अर्को छ जबदेखि। जबदेखि भनेको सिन्स। जबदेखि म यहाँ आएको छु, सिन्स I came here, हैन, तिमी मसित बोलेकै छैनौ, जबदेखि म यहाँ आएदेखि तिमी बोलेकै छैनौ, हैन, भन्छौ नि, जबदेखि म तिमीलाई देखेको छु, एकदमै के त एकदमै मन पर्यो, हैन, जबदेखि म तिमीलाई भेटेँ, यसरी चाहिँ हामीले कुरा गर्छौँ नि। सो जबदेखि भन्नु पर्यो भने चाहिँ सिन्स। ओके, जबदेखि मैले तिमीलाई भेटेको छु, सिन्स I met you, मिटको second form met, since I met you, जबदेखि मैले तिमीलाई भेटेको छु, जबदेखि मैले तिमीलाई भेटेँ, सिन्स I met you, जबदेखि मैले तिमीलाई भेटेँ, जबदेखि म यहाँ आएँ, सिन्स I came here, हैन, यसरी चाहिँ। अर्को छ कहिलेदेखि, सिन्स when, कहिलेदेखि, तिमी कहिलेदेखि यहाँ काम गर्दैछौ, तिमी यहाँ कहिलेदेखि बस्दै आइरहेको छौ, हैन, भनिन्छ नि, तिमी कहिलेदेखि काम स्टार्ट गर्छौ, हैन, यस्तो कुरा, समय कहिलेदेखि भन्नु पर्यो भने चाहिँ since when, since when. Okay, तिमी यहाँ कहिलेदेखि बस्दैछौ, सिन्स when, कहिलेदेखि भनेको चाहिँ, हैन, have you been living here, since when have you been living here, तिमी यहाँ कहिलेदेखि बस्दैछौ तपाईँले बोल्दाखेरि चाहिँ। ओके, कहिलेदेखिको लागि चाहिँ सिन्स when. Okay, तबदेखि, तबदेखि भन्नु पर्यो भने चाहिँ फ्रम the time, त्यस बेलादेखि, त्यही बेलादेखि, तबदेखि, तपाईँले चाहिँ त्यही बेलादेखि, त्यो समयदेखि, तबदेखि भन्नु पर्यो भने चाहिँ from the time, from the time. Okay, तपाईँले कुन कुन त त्यही बेलादेखि भन्दा पनि फ्रम the time, त्यही समयदेखि, हैन, भन्दा पनि फ्रम the time. Example हेरौँ, तबदेखि म त्यहाँ गएको छैन अथवा त्यही बेलादेखि, त्यही समयदेखि म त्यहाँ गएको छैन। I did not go there from the time. I did not go there from the time. Okay, फेरि, फेरि भनेको अगेन, फेरि तिमीले यस्तो गर्यौ, फेरि तिमी त्यहाँ गयौ, हैन, फेरि भनिन्छ नि, धेरै फेरि पनि हामी धेरै प्रयोग गर्छौँ। फेरि तिमीले मेरो साथ यस्तो नराम्रो काम गर्यौ, हैन, फेरि, फेरि भनेर चाहिँ अगेनको प्रयोग गर्ने। जस्तो तिमी फेरि आयौ, you came again, you came again, तिमी आयौ, you came, फेरि भन्नु पर्यो भने चाहिँ अगेनको प्रयोग गर्ने। You came again, तिमी फेरि गयौ, you go again, हैन। यसरी चाहिँ तपाईँले चाहिँ फेरिको लागि चाहिँ के प्रयोग गर्ने त अगेन। ओके, अर्को पटकदेखि, from the next time, for the next time, sorry. Okay, अर्को पटकदेखि भन्नु पर्यो भने चाहिँ फर the next time, अर्को समयदेखि, अर्को पटकको लागि अथवा हैन, त्यस्तो कुरा गर्दाखेरि चाहिँ फर the next time. जस्तो इक्जाम्पल हेरौँ, अर्को पटकदेखि म अर्को पटकदेखि याद राख्नेछु अथवा म अर्को पटकदेखि चाहिँ यो कुरा दिमागमा राख्नेछु। I will keep in mind for the next time. I will keep in mind for the next time. Okay, अर्को छ पहिले नै। पहिले नै भनेको चाहिँ अलरेडी। अलरेडी, म पहिले नै त्यहाँ गएको थिएँ, मलाई यो सबै कुरा पहिले नै थाहा थियो, हैन। अलरेडी भनेको जुन तपाईँलाई चाहिँ पहिले नै थाहा थियो, पहिले नै तपाईँको त्यसको बारेमा तपाईँलाई जानकारी छ, हैन, भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ अलरेडी, मलाई पहिले नै थाहा छ, मलाई पहिले नै थाहा छ। I know already. I know already. मलाई पहिले नै के त थाहा छ। So I know already. Okay. राम्रो तरिकाले, राम्रो तरिकाले बोल्नु पर्यो भने in a good way, in a good way. राम्रो तरिकाले काम गर, work in a good way, हैन? राम्रो तरिकाले यस्तो गर उस्तो गर, राम्रो तरिका, कुनै काम तपाईँलाई राम्रो तरिकाले भन्नु पर्यो भने चाहिँ in a good way. Okay, in a good way भन्ने जस्तो राम्रो तरिकाले हिँड, walk in a good way, walk in a good way. Okay. कतैबाट, कतैबाट भनेको फ्रम समवेयर। कतैबाट मलाई यस्तै टाइपको मोबाइल ल्याइदिनुहोस् न, हैन? मोबाइल अब कुनै कुरा चाहिँ पाइएन भने कतैबाट भए पनि मलाई म्यानेज गरिदिनुहोस् न, हैन भनिन्छ नि। सो फ्रम समवेयर, मलाई कतैबाट यो ल्याइदेऊ कुरा गर्दाखेरि चाहिँ फ्रम समवेयर, कतैबाट, कहीँबाट, कहीँ, कतैबाट भन्दाखेरि चाहिँ फ्रम समवेयर। कतैबाट मलाई पिज्जा ल्याइदेऊ, bring me a pizza from somewhere. Bring me a pizza भनेको मलाई पिज्जा ल्याइदेऊ कतैबाट, कहीँबाट भए पनि भन्दाखेरि चाहिँ from somewhere. Okay, bring me a pizza from somewhere. सोही ठाउँबाट, सोही ठाउँबाट वा त्यही ठाउँबाट, एउटै ठाउँबाट, त्यही ठाउँबाट, हैन, सोही ठाउँबाट, from the same place, from the same place, हैन। म कसैले तपाईँले चाहिँ केही टी सर्ट अथवा केही कपडा ल्यायो भने चाहिँ सोही ठाउँबाट मलाई पनि ल्याइदेऊ न, त्यही ठाउँबाट ल्याइदेऊ, अथवा मैले त्यही ठाउँबाट सोही ठाउँबाट लिएको हो भनिन्छ नि, हैन। सोही ठाउँ वा त्यही ठाउँबाट चाहिँ बोल्नु पर्यो भने चाहिँ from the same place. Okay, from the same place. मैले यो सर्ट सोही ठाउँबाट किनेको, जुन तिमीले किन्यौ त्यही ठाउँबाट वा सोही ठाउँबाट मैले किनेको हो। यसरी बोल्दाखेरि चाहिँ सोही ठाउँ त्यही ठाउँ भनेर हामी चाहिँ कुराकानी गर्दा त बोल्छौँ नि, त्यसको लागि तपाईँले चाहिँ फ्रम the same प्लेसको प्रयोग गर्ने। ओके, मैले यो सर्ट सोही ठाउँबाट किनेको हो, त्यही ठाउँबाट किनेको हो। I bought this shirt from the same place. I bought this shirt from the same place. Time and again, पटक पटक। Time and again. Bit by bit, अलिअलि गर्दै वा थोरै थोरै, bit by bit. Not at all, not at all, हुँदै होइन वा पटक्कै होइन, not at all. Forever, forever, सधैँभरि। For an hour, for an hour, एक घन्टाको लागि, for an hour. About that, about that, त्यसको बारेमा, about that. From where, from where, कहाँबाट, तिमीले यो कहाँबाट किनेको हो, हैन? फ्रम वेयर भनेको त कहाँबाट। अबाउट होम, कसको बारेमा, about whom. With whom, कोसँग, with whom. From which, from which, कुनबाट। फर which, जसको लागि, for which. At what time, at what time, कुन समयमा, कुन समयमा, at what time. As soon as, जति सक्दो चाँडो वा बित्तिकै। तपाईँले बित्तिकै भन्दा पनि एज सुन एज, घर पुग्ने बित्तिकै मलाई कल गर है भन्नुहुन्छ नि। सो एज सुन एजको प्रयोग चाहिँ बित्तिकैको लागि हुन्छ। ओके, एज फार एज, जहाँसम्म, एज फार एज। वास्तवमा, इनफ्याक्ट, इनफ्याक्ट। कुनै किसिमले, कुनै न कुनै किसिमले वा जसरी पनि, समहाउ, समहाउ। बारम्बार, फ्रिक्वेन्टली, फ्रिक्वेन्टली। नजिकै अथवा यहाँ नजिकै, नियर बाई, नियर बाई। हस्तक्षेप गर्नु, इन्टरफियर, इन्टरफियर। आजको आजै वा आजभित्र, विदिन टुडे, विदिन टुडे।
कुनै दिन, कुनै दिन, someday, someday. जो कोही, anyone, anyone. ताकि वा त्यसैले, so that, so that. सामान्यतया, usually, usually. केही हदसम्म, somewhat, somewhat. दुई पटक, twice, twice. जताततै, सर्वत्र, everywhere, everywhere. सँगै वा सँगसँगै, together, साथसाथै, together. जसरी पनि वा जे भए पनि, anyway, anyway. जानाजानी, deliberately, deliberately. त्यसैले, therefore, therefore. कहिलेकाहीँ, sometime, sometime. सधैँ, always, always. यस्तो त्यस्तो, such, such. जहाँसम्म, as far as, as far as. यद्यपि, although, although. जबसम्म, as long as, as long as. जो कोही, anyone, anyone. अलिकति, slightly, slightly. केही हदसम्म, somewhat, somewhat. जसरी पनि, जे भए पनि, anyway. अन्यथा, otherwise, otherwise. कारणले, due to, due to. सक्षम वा योग्य, able, able. आन्तरिक, internal, internal. बाह्य, external, बाह्य वा बाहिर भन्नु पर्यो भने चाहिँ एक्सटर्नल, बाहिरको कुरा। जस्तो इन्टरनल भनेको यो हाम्रो इन्टरनल कुरा हो हैन, भित्री कुरा हो, आन्तरिक कुरा हो भन्छ नि। सो बाह्य भन्नु पर्यो भने एक्सटर्नल। दायित्व, लाइबिलिटी, लाइबिलिटी। उत्तरदायी, उत्तरदायी, लिएबल, लायबल, उत्तरदायी। हकदार, हकदार, इन्टाइटल, इन्टाइटल। सायद, मेबी, मेबी। सहित, इन्क्लुडिङ, इन्क्लुडिङ। बाहेक, एक्सक्लुडिङ। इन्क्लुडिङ भनेको सहित, कुनै जस्तो केही ट्याक्स काट्छ नि हैन, भ्याट काट्छ, इन्क्लुडिङ भ्याट वा भ्याट बाहेक, भ्याट सहित भन्नु पर्यो भने इन्क्लुडिङ, यति पर्सेन्ट इन्क्लुडिङ भ्याट छ भन्छ हैन। यदि बाहेक छैन भने चाहिँ त एक्सक्लुडिङ, बाहेक यति भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ ओके। कहीँ कतै, समवेयर, समवेयर। अन्तत वा अन्तमा, फाइनली, फाइनली। ठिकसँग, प्रपरली, प्रपरली। बिस्तारै, स्लोली, स्लोली। एकदम वा निष्पक्ष, फेयरली, फेयरली। स्पष्ट रूपमा, क्लियरली, क्लियरली। बारम्बार, अक्सर, फ्रिक्वेन्टली। इमान्दारीपूर्वक, अनेस्टली, अनेस्टली। विशेष गरी, खास गरी, स्पेसली, स्पेसली। लगातार, निरन्तर, कन्स्टेन्टली, कन्स्टेन्टली। पूर्ण रूपमा वा पूर्णतया, पुरै, completely, completely. Okay, that's all for today. Thank you so much for watching.